हजुर, आजको कार्यक्रमको विषयमा जानकारी दिनुहोस्।
हजुर, आजको कार्यक्रम चाहिँ विशेष गरेर हाम्रो भुजेली चाड उधौली पर्व पुगोल पारिम भन्ने हामीले सधैँ खोलामा मान्थ्यौँ है। आफ्नो हाम्रो भुजेली संस्कार संस्कृतिलाई जगाउँदै हामीहरू खोलामा, ढुङ्गामा, जङ्गलमा हामीहरू मान्थ्यौँ। र यसपालि यहाँ एउटा ऐतिहासिक एउटा भुजेलको मन्दिर निचुलिङ भन्छ भुजेलबाट, यो हामीहरूले एउटा निर्माण गऱ्यौँ। बेसी ठुलो त छैन, तर एउटा यो ऐतिहासिक एउटा निचुलिङ हामीले निर्माण गर्दाखेरि चाहिँ यसपालि हामीहरू खोलातिर गयौँ न पुगोल पारिम मान्नुको लागि, र हामीले यही निचुलिङकै छेउमा हामीले पुगोल पारिम हामीले साधारण रूपले मनायौँ। हामीले
के के कार्यक्रम गर्दैछ?
कार्यक्रम त अब सर्वप्रथम त नेचुलिङ उद्घाटन गर्दाखेरि हामीले नेचुलिङ उद्घाटन गऱ्यौँ, पञ्चतत्त्वको पूजा गऱ्यौँ है। 15 अब हामीहरू भुजेल जाति चाहिँ विशेष गरेर आकार मान्दैनौँ, हामी पञ्चतत्त्वको पूजा गर्छौँ र पञ्चतत्त्वको पूजा गऱ्यौँ। हाम्रो पूजा गर्ने जस्तै अब ब्राह्मणहरू हुन्छ है, पुजारी भन्छ, त हामीहरू चाहिँ फोरोपा भन्छौँ। फोरोपाद्वारा हामीले पञ्चतत्त्वको पूजा गऱ्यौँ।
तपाईँको नाम र परिचय।
हजुर, म सानु खवास यस सङ्गठनका सल्लाहकार छु अहिले म।
हजुर, आजको पूजाको विषयमा जानकारी दिनुहोस्।
आजको पूजा भन्दाखेरि आज हाम्रो भुजेलहरूको चाहिँ वर्षभरिको सबैभन्दा ठुलो पूजा नै आज हो, पुगल पारिम। तर हाम्रो 4 तारिक थियो हाम्रो पूर्णेको दिन, मङ्सिरको पूर्णिमा हुन्छ हाम्रो यो पूजा। र यो पूजा हामीले 4 तारिक तुर्सा खोलामा हामीले गरिसकेका छौँ। आज हाम्रो यो मन्दिरको उद्घाटन थियो नेचेलिङको। त्यसको साथसाथमा हामीले पुगल पारे हाम्रो जो चाड एउटा परब मनाउने एउटा दिन हाम्रो जो 4-5 दिन चल्छ त्यो अनुसार नै आज हामीले यो तुर्सा बगानको मैदान छेउमा जुन कम्युनिटी हलमा नेचुलिङको पनि हाम्रो उद्घाटन भयो र साथै हामी यहाँ आफ्नो चाडलाई पनि खुसीको साथमा हर्षोल्लासमा मनाउँदैछौँ। आजको प्रोग्राममा यही नै छ। र हामी भुजेलहरू साँच्ची नै शान्तिप्रिय जाति जस्तो लाग्छ, किनभने अहिलेसम्म हामीलाई सरकारले जुन सहुलियत दिनुपर्ने, जुन एसटीको माग हाम्रो जातिबाट बार बार गर्दैछौँ, हामी पछाडिएको जाति हौँ, हामीलाई एसटीमा अन्तर्भुक्त गरोस्, त्यो अहिलेसम्म कुनै पनि सरकारले त्यसको सुनवाई नगरेकोले गर्दा हामी दुःखी पनि छौँ। र हामी आज यो हाम्रो महान पर्वको दिनमा हामी आह्वान गर्न चाहन्छौँ, रिक्वेस्ट गर्न चाहन्छौँ सरकारलाई, चाहे त्यो केन्द्र सरकार होस् वा राज्य सरकार होस्, कि हामीलाई पनि हाम्रो जुन चाहिँ अलग्गै हाम्रो संस्कृति वेशभूषा, हामी पछौटे जात भएको कारणले गर्दामा हामीलाई पनि कमसेकम एसटीको जुन चाहिँ माग हाम्रो छ त्यो उहाँहरूले पूर्ण गरोस्। यो हामी आजको दिनमा यही आह्वान गर्न चाहन्छु, बिन्ती चढाउन चाहन्छु। मेरो नाम राजकुमार भुजेल, म तराई डूअर्स भुजेल उथान समितिको म सेन्ट्रल कमिटीको प्रेसिडेन्ट।